कमण्डलाभासं चतुर्बाहुत्रिलोचनं पाशाङ्कुशवराभीति धारयन्ती शिवां भजे। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। अतिशौमेति रुद्रायै नमस्तस्यै नमो नमः। नमस्ते शरणे शिवे सानुकम्पे नमस्ते जगद्वापिके विश्वरूपे। नमस्ते महायोगिनि ज्ञानरूपे नमस्ते सदानन्दरूपे नमस्ते। नमस्ते जगतारिणि त्राहि दुर्गे। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी। मन्त्रमूले सदा देवी महालक्ष्मी नमस्तुते। नमस्ते गरुडारूढे कोलसुराभयं करी सर्वपापहरे देवी महालक्ष्मी नमस्तुते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो खिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चरा चरस्यः। रोगानशेषा नपहंसि तुष्टा रुष्टा दुकामान् सकलानवृष्टान्। तमाश्रितानां न विपन्नराणां तमाश्रितानां श्रयतां प्रयन्ति। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। भगवतीका चरणारविन्दको ध्यान गर्दै मार्कण्डेय महामुनिले आज्ञा भयो। मेधावी ऋषिले जसरी माङ्गल्यमय अमृत भगवतीका महात्म्य, ऐश्वर्य र अनन्त शक्तिको विषयमा माङ्गल्यमय अमृत राजा सुराट र वैश्यलाई श्रवण गराउनुभयो। असाध्यै खुसी हुनुभयो। उहाँहरूले यो भगवतीका अमृत श्रवण गरेर आहा, कति दिव्यमय शक्ति स्वरूपिणी जगज्जननी हुनुहुँदो रहेछ। सबैलाई करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु, भक्तका लागि त एउटा कल्पवृक्षको स्वरूप नै जगज्जननी हुनुहुन्छ। भक्तहरूका लागि, आराधना गर्ने जनहरूका लागि त सर्वस्व प्रदान गर्नेवाली हाम्री आमा हुनुहुँदो रहेछ। जसले सम्पूर्ण प्रकारका सम्पत्तिहरू हरण गरे त्यो सम्पत्ति दिनेवाली उहाँ नै हुँदो रहेछ। र जसलाई सबै प्राणीहरूले एकट्ठा भएर सम्पदा आफ्नो कब्जामा गरेर घरबाट लखेटी दिए, दुःख दिए, अप्ठ्यारो असजिलो पारे, ती जनहरूका लागि पुनश्च कल्याण गराउने वाली, सबैको मनोकामना पूर्ण गर्ने वाली आमा हुनुहुँदो रहेछ। आहा, कति आनन्द आयो। मेधावी ऋषिले आज्ञा भयो, सारा भगवतीले महात्म्य सारा देव मात्रले होइन, जो जनहरू कल्याण चाहँदछन्, मुक्ति चाहँदछन्, जेलमा परेका छन्, जेलबाट निक्लिन चाहन्छन्, अनेक प्रकारका रोग व्याधिहरू लागेका छन् राजन, धन सम्पत्ति हरण भएर सम्पत्तिहीन भएका छन्, रोगले ग्रसित भएर रोगी बनेका छन्, ती सबै जनहरूले भगवतीको यो महात्म्य सुन्नुपर्छ, यो आराधना गर्नुपर्छ। यो त बुटी हो, यी बुटी हुन्। भगवान सारा आध्या शक्ति जगतजननी, सारा देवहरूको शक्ति पुञ्जबाट एउटा थुप्रो बनो, त्यही थुप्रोबाट नै जगतजननी भगवती प्रकट हुनुभयो। त्यसो हुनाले आध्या शक्ति स्वरूपिणी भगवती माता जगतकी धनी, जगतकी मालिक कोही छ भने भगवती जगदात्मिका आमा दुर्गा भवानी हुनुहुन्छ। उहाँले आज दिव्यमय पराक्रम जो गरिबक्सेको थियो, हे राजन, मैले हजुरहरूलाई श्रवण गराएँ। यो श्रवण गरेर तपाईँहरू धन्य हुनुहोस्। भगवतीले जो देवताहरूले स्तुति गरेर आफ्नो महात्म्य र समय समयमा जहिले जहिले धर्ममाथि, सत्पात्रमाथि, सज्जनहरूमाथि अनेक प्रकारका दानवीय जनहरूको आतङ्क मचिदछ, त्यस समयमा मलाई आह्वान गर्नु, म आउँदछु भनेर आज्ञा भएको छ। म बारम्बार अनेक अवतार धारण गर्दछु। जसरी भगवान परमात्माले कहिले शुकर रूप धारण गरिबक्स्यो, कहिले भगवानले रघुकुल तिलक प्रभु राम बनेर सवारी भइबक्स्यो, कहिले कंस जस्ता पापीलाई नाश गर्नका लागि र धर्मको उत्थान गर्नका लागि, ब्रजभामाहरूलाई आनन्द प्रदान गर्नका लागि भगवान श्री कृष्णचन्द्र देव प्रभु बनेर सवारी भयो, कहिले त्यही भगवान शुकर रूप धारण गरेर सवारी भयो, त्यही भगवान कमठ रूप धारण गरेर शक्ति स्वरूपिणी जगतजननीका साथमा समुद्र मन्थनका लागि तयार भएर आइछु। यो दिव्यमय अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। त्यही भगवान परमात्मा मोहिनी अवतार लिएर मायामयी बनेर देवता र दानवहरूका लागि अमृत बाँड्न सवारी भयो। किन त्यस्तै भगवानकै दिव्यमय समय अनुसार जसरी प्रभुले लीला सम्पादन गरिबक्स्यो, त्यो लीला गरेर सजिलै प्रकारद्वारा धर्मको स्थापना गरिबक्सेको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। अथवा धर्मको जहिले जहिले ठुला प्रकारका अवरोधहरू आउने गर्दछन्, दानवीय प्रवृत्तिहरूको धेरै वृद्धि हुन्छ, त्यस समयमा म अवतार लिँदछु धर्मको स्थापना गर्नका लागि, महामुनिजनहरूको कल्याणका लागि र भक्तहरूको आनन्द प्रदान गर्नका लागि म बारम्बार आउने गर्दछु। यस समयमा मैले पृथ्वीको भारलाई हल्का गर्दछु। यसैले भगवान शक्तिसहित शक्तिमान परमात्माको प्रकट लीला यहाँहरू श्रवण गरिरहनु भएको छ। आज शक्ति स्वरूपिणी जगतजननीद्वारा हजुरहरूले अति दिव्य माङ्गल्यमय रक्तबीज जस्ता दानवहरूको अन्त्य, चण्डमुण्ड जस्ता बलशाली जसले मायावी रूपहरू पनि धारण गर्दछन् उनीहरूको अन्त्य, भगवती निन्द्रा देवीको आवाहन ब्रह्माजीले गर्दाखेरिमा भगवती सम्पूर्ण भगवानका शरीरमा निन्द्रा देवीको चाहिँ सञ्चार भइरहेको अवस्थामा निन्द्रा देवीलाई उठाउनु भएको छ भगवानले। र निन्द्रा देवीको उठ्नका साथमा, निन्द्रा देवीको कृपा हुनका साथमा भगवती शरीरबाट, भगवान नारायणका शरीरबाट अलग हुनुभयो र भगवान जागा हुनुभयो। यसैले हामीलाई कुनै पनि कार्य गर्नमा रुचि भएन, नराम्रो भयो, केही भयो भने बारम्बार भगवतीलाई आराधना गर्नुपर्दछ। निन्द्रा असाध्यै आउँदछ भने पनि, आएन भने निन्द्रा देवीलाई बोलाउने, धेरै आयो भने हे निन्द्रा देवी मलाई छुटकारा दिनुहोस्, भगवतीकै आराधना गर्नुपर्दछ। जहिले जहिले अप्ठ्यारो पर्दछ त्यति बेर भगवतीको आराधना गर्नु भनेर भगवतीले आज्ञा भएका शब्द मैले तपाईहरूलाई श्रवण गराएँ। बडो खुसी भएका मार्कण्डेय महामुनिले आज्ञा भो मेधावी ऋषिले बोलेका यी मङ्गल वचन श्रवण गरेर राजा र वैश्य बडो खुसी हुनुभयो। जुरुक्क उठेर ऋषिका पाउमा नै ढोगिदिए, ऋषिका पाउमा प्रणाम गरे र बारम्बार वन्दन गरेर हजुरले हामीलाई आज यो भवसागरमा हाम्रा सम्पदाहरू सारा लुटिएका अवस्थामा सारा सम्पत्ति प्रदान गर्नेवाली जगत जननीको हामी अब तप गर्छौँ। राजा पनि तप गर्न लाग्नुभयो। यसै गरेर वैश्यले विचार गर्नुभयो, म पनि तपस्या गर्छु। गएर धुमधामसँगले अनकन्टार वनमा बसेर तपस्या गर्न लाग्नुभयो। मार्कण्डेय महामुनिले आज्ञा भयो, तपस्या गर्दा गर्दा अखण्ड तपस्या गर्नुभयो। सारा प्रकारका पुष्पादिहरू टिप्नुहुन्छ, भगवतीका चरण कमलमा वन्दन गर्नुहुन्छ, नवार्ण मन्त्रको जप बारम्बार गरिरहनुहुन्छ, बारम्बार भगवतीका अमृतहरू जो श्रवण गराउनु भएको छ ती अमृतहरूको बारम्बार आस्वादन गरिरहनुहुन्छ, पुनरावृत्ति गरिरहनुहुन्छ। हामीले अहिले श्रवण गऱ्यौँ नि सज्जनहरू, यसले एक वर्षसम्म हामीलाई यो स्मरण गरिरहनु पर्दछ। जहिले जहिले अप्ठ्यारो भयो, केही भन्न नसके पनि, अप्ठ्यारो भयो भने, गाह्रो भयो भने, हिँड्दा हुन्छ, चढ्दा हुन्छ, वाहनमा बस्दा हुन्छ, गाडीमा गएर बस्दा हुन्छ, अनेक प्रकारका चाहिँ कार्य कक्षहरूमा लागिरहेको अवस्थामा हुनसक्छ, बैरीहरू अगाडि पछाडि लागिरहेको अवस्थामा हुनसक्छ। हामीले बारम्बार नवदुर्गा भवानीको स्मरण गर्नुपर्दछ। या देवी सर्वभूतेषु माया रूपेण संस्थिता। रोग लागेको अनेक प्रकारका रोगहरूले ग्रसित भएका जनहरूले बारम्बार त्यो भगवतीकै उपासना गर्नुपर्दछ भन्ने बुझेका छन्। उनीहरूले बारम्बार यो आवृत्ति गरिरहँदछन् सज्जनहरू। र गर्दा गर्दा विचार गरे, अब हामीले सबै चिज चढायौँ, भगवतीलाई बलि प्रदान गर्दछौँ भनेर आफ्नो शरीरबाट रगत निकालेर भगवतीलाई अर्पण गर्न थाले। कसरी भगवती खुसी हुनुहुन्छ होला? किनभने यो शरीरका तन्द्रा तन्द्रामा पनि भगवती होइबक्सिँदो रहेछ भनेर भगवतीलाई रगतका बुँदहरू निवेदन गर्न लागे। सारा पूजाबाट, जपबाट, तपस्या गरेबाट भगवती प्रसन्न भइबक्स्यो। अनन्त कोटि सूर्यका तेज जस्तो सुवर्णमयी हातमा धनुष लिनुभएकी बालर्कमण्डलाभासं चतुर्बाहु त्रिलोचनम पाशङ्कुशवरा भीति धारयन्ती शिवां भजे। साक्षात् जो शिवालाई भजन गर्दछन् त्यस्तै हातमा त्रिशूल धारण गर्नुभएकी, असाध्यै वरद हस्तमा पुस्तक धारण गर्नुभएकी जगज्जननी, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएकी असाध्यै मनोहारिणी भगवती डमरू धारण गर्नुभएकी यस्ती भगवती जगदात्मिका पाल्नु भएको छ। दर्शन दिनुभयो। अति सुन्दरी हुनुहुन्छ यस समयमा। किन भन्दाखेरिमा आफूभित्रको सुन्दर, त्यही भएर सर्वदा भगवान्ले सिकाउनु भएको छ, म राम्रो भन्न सिक भन्नुभएको छ। म राम्रो भनेको शरीर राम्रो होइन, मेरा गाला राम्रा होइनन्, मेरो आँखा राम्रो होइन, मेरा शरीरका पञ्चमहाभूत राम्रो होइन। को राम्रो भन्दा अविनाशी अप्रमेय आनन्द घन, जसले 24 घण्टा अव्यक्त स्वरूप बनेर हामीलाई रक्षा गर्दछ। यो पञ्चमहाभूतको कुहिने गनाउने शरीरलाई सुगन्धित बनाएर हिनाउँदछ, डुलाउँदछ, रमिता देखाउँदछ, रमाइलो गराउँदछ। त्यो राम्रो भनेको त्यसलाई भन्यो। जो वस्तुलाई तत् ब्रह्म भनेर बोलाइन्छ त्यही कृष्ण भनिन्छ, राम भनिन्छ, तत् प्रणमामि सदा शिवलिङ्गम भनिन्छ। त्यो भगवान परमात्मा परब्रह्म प्रभु नै राम्रो हो। त्यसैले त्यो म भित्र भएको हुनाले आफैभित्र यो पञ्चमहाभूतभित्र रहेर कराइरहेको हुनाले उसले म राम्रो भन्छ। जगतमा को राम्रो भन्दा म राम्रो, जस्तो सुकै होस् म राम्रो, म नराम्रो होइन, म नराम्रो भन्नेवालाको। यस्तैले साक्षात जगतजननी जगतमा सबैभन्दा राम्री हुनुहुन्छ। त्यो शक्ति स्वरूपिणी जगतजननी जबसम्म हाम्रा शरीरमा राज गर्नुहुन्छ सबै जगतले त्यो सिद्ध पुरुष भनेर एजन गर्दछ। सबैले एउटा बाङ्ग आँखा गरेर भए पनि हेर्न सक्दैनन्, किनभने म तिनीहरूका आँखा विचार गर्छु भनेर आज्ञा भएको छ। त्यस्ता दुष्टहरूलाई मैले नाश गरिदिन्छु। त्यसैले वाचण्ड मुण्ड प्रचण्ड दोर्जण्ड लीला भनेर आज्ञा भएको छ। प्रचण्ड भएर, प्रचण्ड भनेको आगो, दनी बलेको आगो जस्तो बनेर मैले त्यो भक्तको रक्षा गर्दछु। किनभने तपस्याद्वारा जसरी आगामा राखिएको स्वर्ण चम्किलो हुन्छ फोहोर निक्लेर, यस्तै भगवानको भजनमा भगवतीको आराधना गर्दा गर्दै ती जनहरू पनि यस्तै चम्किला राम्रा सुन्दर भएका हुन्छन्। उनीहरूको मनमा कटुतता पटुतता हुँदैन। कारण किन भन्दा सबै वस्तु भगवतीका चरण कमलमा अर्पण गरेका हुन्छन्, भगवान शिव शिवाका चरण कमलमा अर्पण गरेका हुन्छन्। यसैले जवाफ कसले दिन्छ भन्दा म भगवती म दिँदछु, म सबैकी धात्री हुँ, आमा हुँ, कल्याणमयी हुँ, सब प्रकारका ऐश्वर्य दिन्छु भनेर ती राजा र वैश्य धनभक्तलाई दर्शन दिनुभयो। भगवतीले यी दिव्यमय शब्दवाणीहरू जब आज्ञा भयो, ल वर माग, मैले तिमीहरूको यो तपस्यादेखि प्रसन्न भएँ भनेर आज्ञा भयो। राजाले भन्नुभयो, हे भगवती, मैले यो सम्पूर्ण प्रकारका सम्पत्ति जो हरण गरेर मलाई घरबाट सम्पत्ति सबै लिएर घरबाट निकालिदिए, मेरा घरबाट पनि सम्पत्तिहीन राज्यहीन भएको ठानेर मलाई घरबाट बाहिर निकालिदिए, त्यो सम्पत्ति मैले भोग गर्न पाऊँ र अर्को जन्म अर्को जन्म अर्को जन्ममा पनि म सर्वदा राजा हुन पाऊँ भनेर आशीर्वचन माग्नुभयो। वैश्यलाई भन्नुभयो, आँखा भयो वैश्यतिर गए भगवतीका। वैश्यले भने, मैले सम्पत्तिको भोग गरिसकेँ आमा, मलाई यो संसारदेखि वैराग्य लाग्यो, मेरा आफ्ना भनेका कोही रहेनछन्, मलाई थाहा हो, मैले सबलाई पोषण गरेँ, सबलाई माया गरेँ, भएको सम्पत्ति उनीहरूका लागि बिताएँ, सारा व्यापारहरू सम्पदा कमाएर उनीहरूका लागि पोषण गरेँ। अन्तिममा मलाई त्यो सम्पत्ति आफ्नो कब्जामा गरेर आफ्नै बन्धु बान्धव इष्ट मित्र हुँदा हुँदा छोरा नाति पनाति सहित मेरी श्रीमती गृहवधूले शुद्ध धकेलेर घरबाट निकालिदिए। त्यस्तो संसार, फोस्रो ढाँट संसार मलाई किन चाहियो? त्यस्तो संसारबाट मलाई वैराग्य आएको छ, मलाई वैराग्य एवं मलाई मुक्ति दिनुहोस् भनेर आज्ञा भयो। मुक्तिका लागि मलाई ज्ञान प्रदान गर्नुहोस्, आशीर्वचन दिनुहोस् हे जगतजननी, हे दुर्गा भवानी भनेर आशीर्वचन माग्नुभयो। भगवतीले दुईजनाको आशीर्वादलाई अनुमोदन गरिदिनु भयो। जय दुर्गे भवानी। भगवतीले आज्ञा भयो, राजन हजुर सम्पूर्ण यो राज्य हजुरले प्राप्त गर्नुहुनेछ। केही समयपछि नै यो राज्य धुमधामसँगले तपाईँलाई राज्यमा अभिषेक मिल्नेछ र यी सम्पदाहरू सबै हजुरले जो हरण भएका छन्, लुटिएका छन्, सम्पत्तिहीन भएर जसले घरबाट निकालेका छन्, उनीहरूले मेरा कृपाले गर्दा तपाईँलाई आराधना गर्नेछन्, माफी माग्नेछन्। त्यो राज्यमा तपाईँले राज्य अखण्ड भोग भोग्नेछौ र यो शरीर समाप्त भएपछि तपाईँ सम्पूर्ण प्रकारका मन्वन्तरहरूका राजा बनेर सूर्य वंशमा तपाईँको जन्म हुनेछ र सर्वदा प्रकारद्वारा मन्वन्तरका राजा भएर तपाईँ रहन पाउनुहुनेछ। त्यसो हुनाले सावर्णि सूर्य तनयो भनेर तपाईँलाई जान्नेछन्, एजन गर्नेछन्। त्यो समयमा सर्वदा म भगवतीका चरण कमलको नै बन्धन तिमीले गर्नेछौ र राज्यको सुखभोग सम्पदाहरू अकण्टक सर्वदा जन्म जन्मसम्म राजा भएर सुखभोग गर अनि सर्वदा मेरा महात्म्यहरू गान गरेर एकदम प्रकारको आराधिका भनेको आराधना गर्नु, सबैलाई गराउनु, तपाईँको कार्य सिद्धि होस्, धन सम्पत्ति राज्य प्राप्त होस् भन्ने आशीर्वचन दिनुभयो। वैश्यतिर हेर्नुभयो, हे भक्त तिमी ठुलो परम त्यागी भएछौ। वास्तवमा यस्तो भक्त पाउनु दुर्लभ छ। तिमी धनी कुलमा जन्मिएर पनि, धनी नाम कुले, धनी कुलमा जन्मिएर पनि आज मेरो शरणमा आयो। तर थाहा भयो संसारमा संसरति इति गच्छति स संसारः, संसारमा जन्मिएपछि बारम्बार जनहरू स्वार्थको संसार हुन्छ, जनहरूले दुःख दिइरहँदछन्। अब त्यो सम्पदा सबै आफूसँग हुइन्जेल र अरूको साथमा सम्पत्ति गएपछि सर्वदा सम्पत्तिहीन भएको ठानेर तपाईँलाई निकालिदिए, तपाईँसँग केही अभाव थिएन नि। संसार यस्तै हो, संसार स्वार्थ हो। यस्तैले यो संसारमा कोही कसैको पनि होइन, न छोरा हो, न पत्नी हो, न पति हो, न कोही हो। यो त मान्यताको विषय हो। त्यसो हुनाले हाम्रा परम्पराहरू तल्लो पिँढीलाई जिम्मा लगाएर उहाँहरू जानुहुन्छ अर्कै बाटो, फेरि त्यो पिँढीले अर्को पिँढीलाई बुझाउँदै जान्छ। यस्तै गरेर सत्य त्रेता द्वापरको समय समाप्त भयो र कलिको आजको यो समयको पनि प्रथम चरणे, कलिको प्रथम चरण 5500 वर्षको समय व्यतीत भइरहेको छ। त्यसो हुनाले मुक्तिका लागि तपाईलाई सारा कार्यहरू अब वैराग्य आइसकेको छ, कार्यहरूमा प्रवृत्त नहोस्। तिमीले जाग्र स्वप्न सुसुप्तिको अवस्थामा पनि मेरै ज्ञानको आलम्बन गरेर जप गरेर नवारण आदि मन्त्र जप गरेर सर्वदा सिद्धि प्राप्त गर्नु। जसरी योगी सन्त महामुनिन्द्रहरूले एकाकार भएर जगदम्बिका भवानी भनेर पूजा गर्दछन्, शक्ति स्वरूपिणी आद्या शक्ति जगज्जननीको तप गर्न लाग्नु भयो, त्यसरी तप गर्नुहुन्छ। यस्तै तिमीले पनि तप गर, तपस्या गर, मङ्गल्यमय मेरा चरित्रहरूको गान गर, आफै मुक्ति भइहाल्दछौ। संसारको यो सारा वस्तुहरू त हे भक्त यो साधन हो, यो साधन हो, यो साध्य होइन। यसलाई यसमा बसेर यो शरीरलाई प्रयोग गरेर यो शरीरबाट साध्य वस्तुलाई खोज्नु पर्दछ। साध्य भनेको मुक्त हुनु हो, साध्य प्राप्त गर्नु भनेको मुक्त हुनु हो, जगतको भवबन्धनबाट मोक्ष हुनु हो। तपाईलाई वैराग्य आइसकेको छ, त्यसैले वैराग्य सर्वदा पनि रहोस् र जाग्र स्वप्न सुसुप्ति एवं तुरीय अवस्थामा पनि म भगवतीकै चिन्तन गरेर सर्वदा एकाकार वृत्तिद्वारा आनन्दमयी, ऐश्वर्यमयी, माङ्गल्यमयी, मोक्षमयी म जगज्जननीलाई साक्षात्कार गर्नु र यही नै कल्याणमय हुनेछ। तपाईँको वर सर्वदा प्रकारद्वारा परिपूर्ण होस् भन्ने आशीर्वचन प्रदान गर्नुभयो। जसरी योगेन्द्र महामुनिहरूले तत्प्रणमामि सदा शिवलिङ्गम अथवा तत् भनेर संसारको सारा वस्तुहरूबाट एक रस बनेर परमात्मामा लाग्नुहुन्छ। यस्तै गरेर ती वैश्य पनि समाधि लगाएर भगवानको, भगवती जगदम्बा नवदुर्गा भवानीको ध्यान गर्न लाग्नुभयो। भगवतीका दिव्यमय अमृतहरू जो मेधावी ऋषिले श्रवण गराउनु भएको थियो, त्यो श्रवण गरिएका अमृतहरूलाई बारम्बार पुनरावृत्ति गर्न लाग्नुभयो। एकाकार समाधिष्ठ भएर भगवतीको जप गर्न लाग्नुभयो, तप गर्न लाग्नुभयो। राजा भने त्यो सम्पदा प्राप्त गरेर आनन्दले राज्यको सुख भोग गर्न लाग्नुभयो। मार्कण्डेय महामुनिले आज्ञा भयो, यसरी भगवतीले आशीर्वचन दिएका ती राजा र वैश्य बडो खुसी भए। भगवतीले साष्टाङ्ग चाहिँ आशीर्वचन प्रदान गर्दै जान लाग्नुभएको थियो। ती दुईटै भक्तहरूले, राजा र वैश्यले साष्टाङ्ग दण्डवत प्रणाम गरे, फुल अर्चन गरेर, चन्दन आदिहरूले अर्चन गरेर भाव भक्तिसहित फलहरू आरोहण गरे, अर्पण गर्नुभयो, पूजा गर्नुभयो, निराजन टक्र्याउनुभयो। जय अम्बे गौरी, जय मङ्गल मूर्ति, जय आनन्दकारिणी, जय सङ्कटहारिणी, तुमको निशदिन ध्यावत हरि ब्रह्मा शिवजी, ओम जय अम्बे गौरी। 64 योगिनी गावत नृत्य करत भैरू, बाजत ताल मृदङ्ग अरु बाजत डमरू, ओम जय अम्बे गौरी। निराजन टक्र्याउनु भयो। भगवती आशीर्वचन दिँदै हेर्दा हेर्दै सो दिव्यमय सूर्यको तेजभन्दा पनि अखण्ड गुणा तेज वर्षाउँदै स्वधाम सवारी भइबक्स्यो। दिव्यमय आफ्नो धाममा हराउनुभयो, अलप हुनुभयो। त्यसै समयमा सूर्यको दिव्य तेज पुञ्जतिर भगवती यसैमा समाहित हुनुभयो। त्यस्तै भगवतीको ध्यान गर्न लाग्नुभयो। यो मङ्गल्यमय अमृत सारा प्राणीहरूले मार्कण्डेय महामुनिले आज्ञा हुन्छ, सबैले कल्याणका लागि, आनन्दका लागि, सुखका लागि सर्वदा भगवतीको आराधना गर्नुपर्दछ। एकादशीका दिनमा, अष्टमीका दिनमा, चतुर्दशीका दिनमा, औँसी पूर्णिमाका दिनमा र दुःखमा अप्ठ्यारो असजिलो ठुला विघ्नहरू आइपरेका समयमा बारम्बार भगवतीका दिव्यमय अमृतहरूले युक्त भएको, कलाले युक्त भएको, सिद्ध प्रदान गर्नेवाला, आनन्दत्व प्रदान गर्नेवाला यो चण्डीको पाठ गर्नु, गराउनु भनेर सबैलाई आशीर्वचन दिनुभएको प्रसङ्गसहित आजको मङ्गल्यमय कथामृत यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। न मन्त्रां नो यन्त्रां तदपि च न जाने स्तुतिमहो, न चावानं ध्यानं तदपि च न जाने स्तुति कथा। ओम दुर्गा भवानी माता की जय, महालक्ष्मी माता की जय, महासरस्वती माता की जय, दुर्गा भवानी आमा की जय।